ल नमस्कार, यति बेला हामी एउटा बानेश्वरको प्रोग्राममा आइसकेका थियौँ र भर्खरै अब पिआर फिल्म भन्ने चल्दैछ मङ्सिरमा।
पिआरको बारेमा केही भन न।
अब तपाईँहरूले चाहिँ नि वेट गर्नु होला, 26 गते त याद छ। अनि प्रिमियर पनि भइसकेको छ बाहिर देशमा र अब नेपालमा लाग्दैछ। तपाईँहरूले चाहिँ कतिको हेर्नका लागि एक्साइटेड हुनुहुन्छ र छिट्टै आउँछ तपाईँहरूको नेपालमा पनि। हजुरहरूले पनि लाइक कमेन्ट सेयर गरिदिनु होला र फिल्म पनि हेर्न जानु होला है। टिकट बुकिङ भइसकेको छ होइन, अहिले टिकट चाहिँ बुकिङ भइसकेको छ।
छ र? लौ शिव, लौ अरू के भन्छौ तिमी आफ्नो बारे तर्फबाट?
ल मेरोबाट अरू मेरो त केही छैन अहिले।
गीतले आगो बालेर झल्को भन्ने गीतले आगो बालेर के भन्छौ?
ल आज यो झलीको भन्ने गीतमा यिनलाई झली झली
यो को शिव पाण्डेलाई भोक्राउने को हो यो?
होइन, ल
शिवु पाण्डे यति बेला परेका छन् आक्रमणमा।
शिव एउटा झलीको गीत गाउनु न त। ल ल सबैमा ल जाऊ, ल जाऊ,
ल ल ल ल ल भयो ल
साइलेन्स है सबै।
भयो।
ल
1 2 3 गो।
सँगसँगै जिउला नि जोबन देउला नि जोबन देउला नि, आ झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि।
टुक भन्ने म्युजिक भन्नु न।
अब गीत आइसकेको छ, सबैजनाले धेरैभन्दा धेरै टिकटक बनाइदिनु भएको छ, रुचाइदिनु भएको छ शिवको। र तपाईँहरूले चाहिँ यति माया गरिदिनु भएको छ। फेरि पनि हामीले अर्को गीत पनि यस्तै गरी ल्याउँदैछौँ तपाईँहरूको लागि। अब फेरि पनि राम्रो राम्रो सिर्जना ल्याउँदैछौँ। हजुरले माया गरिदिनुहुन्छ भन्ने आशमा छु झलीको लागि।
जय पिआर,
जय पिआर। ल
जय पिआर।
पिआर ल ल ल ठिक छ नि होइन?
मोबाइल पक्र, मोबाइल पक्र।
नहेरिदिने होइन त दाइ।
ल
शिवलाई हाई भन, हाई भन, हेलो गरिदेऊ।
हेलो हेलो खै
खै
ल दाइ, बधाई छ हजुरलाई आज नातिनीसँग।
ए
जय पिआर।
जय पिआर। सो के छ दाइ, तपाईँ त धेरै पछि हुन्छ नि यसरी मिडियामा नातिनीसँग त आउनु भएको थिएन, आज एक्कासी के भयो त्यस्तो?
होइन, आज म चाहिँ यो अस्ट्रेलिया जाँदै आज यो त्यहाँ बक्स अफिसमा मुभी सोको लागि, अनि त्यही भएर ऊ चाहिँ मलाई बिदा गर्न आएको आज।
हजुर। ओहो
अनि यहाँ प्रोग्राम सकेर जाउँ भने ऊ चाहिँ बिदाई गर्न आएको मलाई। यो
दाइ, कतिौँ पटक हो तपाईँको अस्ट्रेलिया भ्रमण चाहिँ यो?
आउने जाने चलिरहेको छ,
नातिनीको माया कतिको लाग्छ त अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ?
यसको मायाले नै बढी आउने जाने भइराख्ने हो, त्यसले गर्दा यसको त माया लागिहाल्छ नि।
हजुर।
हाई गरिदियो एकचोटि छोरो,
हाई हाई
ल हाई गरिदिनु न।
हाई हाई।
सानो।
कोपट्टि गएको छ? करिश्मापट्टि जानु भएको छ कि सलोनपट्टि?
यो सलिनापट्टि गएको छ, ठ्याक्कै सलिना छैन सानोको, ठ्याक्कै सलिना छ नि है।
हजुर हो है, त्यो चाहिँ हो है।
मसँग नजाने हिरोइन भएर यसो गर्ने, यति बाठी भएर
आवाज क्लियर आइरहेछ? आवाज क्लियर आइरहेछ सबैजना?
ए नचला। हेलो नो।
छन् मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरा साथीको सन्तान होला, मेरा छिमेकी होला, होइन? विदेशमा के छ उनीहरूको कथा छ र नेपालमा आफन्तहरू जति छ उनीहरूको व्यथा छ। हामीले बुझ्न पर्ने कसरी र उहाँको मान्छेलाई सपोर्ट गर्ने कसरी, कति मान्छेहरू त भनौँ न दिमागी हालतै बिग्रिरहेको हुन्छ त्यहाँ त्यति टर्चरले गर्दा, होइन?
विदेश जानुभएको व्यक्तिहरूसँग इन्टरेक्सन गर्ने मौका पाउनुभयो, उहाँहरूको स्टोरी हुन्छ नि आफैले सुन्ने गर्ने कुनै त्यस्तो हुन्छ नि कुनै एउटा आफ्नो इन्सिडेन्टहरू छ कुनै सेयर गर्न हुन्छ नि खोज्ने?
काम गरेर बेलाको त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, प्लस टू दिने बित्तिकै गएको हो। अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगुन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पऱ्यो। सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन कि। सो मैले यहाँ बसेर भन्न सजिलो छ कि त्यहाँ कति दुःख छ या त्यहाँ कस्तो रमाइलो गरिरहेको छ, तर मैले त त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको हो ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ अनि म त एक्लै एक्लै पनि हिँड्नु पऱ्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्नु पनि। अब नेपालको कन्टेक्समा हेर्ने भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो है आइज खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाएको, यहाँ कमाउने पैसा त्यहाँ छैन नि त, अनि यत्रो वर्ष दुःख गर्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभए कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ क्या। सो त्यही नै देखाउन खोजेको जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ, आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ कि। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ, घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way कि। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद। त्यसपछि खोजी नीति भएको, यसले के गर्छ, को रहेछ भनेर। तर बिफोर बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रू हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। सो या मैले पहिला पनि गरेको छु, तर पछि चाहिँ प्लस टू पछि एउटा काम त केही न केही त गर्नु पऱ्यो नि त। सो आरएमा नाम निकालिसकेपछि, किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि, सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन। त्यसपछि बिहे भयो, त्यसपछि चिन्नुभयो, त्यही भएर सबैलाई लागिरह होला कि बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला। बट ह्याभिङ सेड that, म पहिला पनि के अरे एक्टिङ क्लास लिन गएकै मान्छे हो, बिफोर मिटिङ सलोन पहिला म्युजिक भिडियो गरेको मान्छे हो। त्यही भएर मलाई यहाँप्रतिको मोह पहिल्यैदेखि थियो। तर नानी भइसकेपछि या मेरो लाइफ इन्सिडेन्टहरू भइसकेपछि चाहिँ मलाई अलिकति रिस्की जब हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ क्याबिन क्रू रिस्की जबै हो। त्यो भएर चाहिँ मलाई बच्चा भइसकेपछि मलाई फर्केर जान मन नलागेको मात्र हो। It's not like that मसँग ट्यालेन्टै नभएको, अरू अपर्च्युनिटी नभएको होइन, मेरो अरू बिजनेसहरू पनि छ, I'm doing that. अब उडेर कमाउने पैसा म यहाँ ग्राउन्डमै बसेर कमाइरहेको छु भने त why would I take that risk भन्ने मात्र हो। अब हामीले अब कतिपय मुभीहरू बच्चा बेला हेरेको मुभीहरू अब थाहै नपाई ड्याडीले बनाएको मुभीहरू हुँदो रहेछ। मैले पनि त पछि फ्यामिलीसँग जोडिएपछि त ए यो पनि ड्याडीले बनाउनु भएको रहेछ, त्यो पनि ड्याडीले बनाउनु भएको रहेछ, लकले फेभर गर्दा ड्याडीले गरेको पनि हो। अनि सबैजनाको लाइफमा अप्स एन्ड डाउन्स आउँछ कि, कोही माथि पनि चढ्छ, त्यसपछि तल झर्छ, अनि फेरि चढ्न प्रयास गर्ने हो नि त होइन। I think ड्याडीको प्रयास यही नै छ होला जस्तो लाग्छ मलाई। अनि अब फेरि फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब त्यो अब मुभीले राम्रो गर्न सकेन, तर आजको दिनमा युट्युबमा गएर हेर्ने हो भने टाढाको बरपिपल जुन मुभी थियो होइन, त्यसमा सबैजनाले प्रेज गर्नुभएको थियो कि कमेन्टमा होइन। अब त्यो मुभी हलमा के भयोलाई छोडेर हेर्ने हो भने त्यही भएर मलाई के लाग्छ भने ड्याडीले एउटा राम्रो फिल्म बनाउने मान्छे हो होइन, जस्ट लकले कहीँ कतै फेभर नगरेको होला, त्यसपछिको जय हो पनि त हेर्नेले त राम्रो भन्नुभएको थियो नि त, नराम्रो त थिएन नि त होइन। त्यही भएर ड्याडीले यही नै ट्राई गरिरहनु भएको छ। अनि I know one day एउटा क्लिक हुन मात्र बाँकी हो, फेरि शोभित बस्नेत जुन पहिला हुनुहुन्थ्यो त्यही नै रहनुहुन्छ सधैँ नै जस्तो लाग्छ मलाई।
हाई हाई गरिदेऊ, हाई गरिदेऊ ल। आइ आहा, सानो मान्छे आऊ आऊ कि आऊ न, आऊ त, आउनु। हाई गरिदिनु दिदी।
आमा जाने हो? के भयो? मोमो
मोमो खाने?
हुँदैन।
किनभने एउटा खाँदा के भयो त? तर पिरो छ अचार चाहिँ।
खाने हो।
यता हेर, यी सानो, यता यी पुन्टु, यी
उ गर न, अचारमा थोरै मात्रै चोब अनि
कहाँ चोप्छ अचारमा, के भयो?
ल है, यता हेर पुन्टु।